पल जेलभित्र बसेको भिडियोहरू बाहिर आएको भएर चाहिँ त्यहाँ अलिकति टाइट गरेको रहेछ होइन, धेरै भेट्न पनि दिएन, जब 2-3 मिनट भेट्न दियो। त्यो भनेको मैले प्रधानमन्त्रीले जे भन्नुभएको त्यही कुराहरू राखेको छ। कतिपय काङ्ग्रेसको नेता भनाउँदाहरू मसँग गएको थियो त्यतिखेर, तिनीहरूलाई चाहिँ डाहा जलन भएछ, सर्मिला वाइबा हाइलाइट भयो भनेर चाहिँ त्यो डिलिट गर यहाँ त्यहाँ भन्ने कुरा पनि गर्दै थियो फोटोहरू। यदि बलात्कार भएको भए पो बलात्कार भयो भन्ने त नेपालको चर्चित कलाकारहरूले चाहिँ सपोर्ट गरेको मैले कहीँ पनि देखेको थिइनँ। किन कसैले गरेको छैन?
कसैले गर्नु भएको छैन सपोर्ट?
यदि गरेको भए प्रधानमन्त्री ठाउँमा सर्मिला वाइबा किन जानु पर्थ्यो भने के? म गएपछि त्यहाँ धेरै कुराहरू चेन्ज आएको छ। जस्तो सरले बहिनी फिर्ता लिनु होइन, मलाई बलात्कार भएको होइन भन्नु, उसको बाउले यो भन्नु भनेको कुरा एकदम राम्रो सन्देश हो हाम्रो दर्शकहरूको लागि चाहिँ। महिलाको लागि किन बोलेन शर्मिलाले, महिला भएर महिलाको लागि किन बोलेन भन्ने कुरा गरेछ। मैले त्यो महिलाको आवाज उठेन, त्यहीँ छ जय रानी जय नारीहरूले उठाउँछ त्यस्तो कुराहरू। पुरै टोपी लाएर ऊ पुरै मास्क लगाएर नचिन्ने पाराले आएको थियो। त्यहाँ चाहिँ दुर्गेश थापालाई कसले हान्देला कि पछाडिबाट आएर हिँड्दै भने डर छ क्या, त्यसलाई एकदम डर छ। यो मान्छेले खुट्टै ढोके पनि उसलाई केही हुनेवाला छैन। पल निस्केर उसको खुट्टै ढोके पनि पलको बहिनीको, पलको आमाको, पलको बाउको चाहिँ उसले खुट्टै ढोक्नुपर्छ। पल चाहिँ 100मा 100 रिहा हुन्छ, त्यो मेरो मनले भन्छ, एउटा आम जनताको मनले भन्छ। सर्मिला वाइबा आउँदैछ भनेपछि पब्लिक आफैले मलाई कल गर्नुभयो, पोखरादेखि तनहुँदेखिको लिएर धेरैजनाले मलाई कल गर्नुभयो। र कुरा त्यो महिलाकर्मी भन्ने एनजिओ भन्ने एउटा दुनियाँ भनेको एउटा नाम जोडेको छ अहिले, तिनीहरूलाई चाहिँ कसम भनिहालेँ होइन, कसमै मेरो आमाको कसम होइन, तिनीहरूलाई चाहिँ जुत्ताको माला लाएर चाहिँ यो कालो बजारमा चाहिँ घुमाउने काम चाहिँ मैले गर्छु साँच्चै, दर्शकहरू उचालेर चाहिँ। महिलाकर्मी भनाउँदाहरूले धेरै काम बिगारेको छ। कहिले कहिले बेहुला बेहुली जोडेर बिहे गरिदिन्छ यो महिलाकर्मीहरूले, कहिले कहिले आफूलाई आफूलाई म महिलाकर्मी हुन् भनेर धेरैले आवाज उठाउँछन्। यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन। यस्ता महिलाकर्मीहरू जो जो हुनुहुन्छ, न नक्कली हो या सक्कली हो, सक्कलीहरूलाई सायद यो नगर्ला, नक्कलीहरू नि होला यो महिलाकर्मीहरू जसले यो गरेको छन् त्योहरूको चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ। पहिला मर्ने गरेर ठोक्नुपर्छ, त्यसो ठोकेपछि चौकीमा लगेर पेस गर्नुपर्छ। यस्ता महिलाकर्मीहरूले कसैको छोराको जिन्दगी बर्बाद गर्ने भनेको महिलाकर्मीहरूले के।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति, समाजसेवी, अभियन्ता सर्मिला ऐबा हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय पहल शाहलाई भर्खरै उहाँ भेटेर पनि तनहुँबाट आज मात्रै फर्किनु भएको छ। उहाँसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
नमस्कार सबैजनालाई।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँ अस्ति मात्रै प्रधानमन्त्री शेरबहादुर देउपालाई भेट्न जानुभयो, उहाँको निवासमा जानुभयो, उहाँसँग कुराकानी गर्नुभयो। लगत्तै पछिल्लो दिन तपाईँ तनहुँ पहल शाहलाई भेट्न जानुभयो, किन जानुभयो?
अब किन जानुभयो भन्ने कुरा भन्दा पनि अब यस्तो हो, पलको लागि आवाज उठाइरहेको म सुरुदेखिबाट, त्यो कारणले गर्दाखेरि मलाई पललाई भेट्नु पनि एकदमै आतुर थियो। त्यो कारणले गर्दाखेरि अलिकति क्राउड रहेछ त्यहाँ, भेटघाटलाई चाहिँ अलिक बन्दहरू गरेको रहेछ। हामीहरू चाहिँ बाहिर भेटेर हामी बाहिर निस्केको, तर हामी त भित्र नै जान पाएन, बाहिरतिर मात्रै भेटेर। जस्तो कि पल जेलभित्र बसेको भिडियोहरू बाहिर आएको भएर चाहिँ त्यहाँ अलिकति टाइट गरेको रहेछ होइन, धेरै भेट्न पनि दिएन, जब 2-3 मिनट भेट्न दियो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने एउटा पीडामा बसिरहेको पल्सा चाहिँ त्यहाँ चाहिँ प्लिज कसैले पनि भिडियो खिचेर पब्लिक नगराउनुहोस्। त्यो भिडियोले गर्दाखेरि चाहिँ भेटघाट बन्द गरिरहेको छ होइन, त्यहाँ अलिकति टाइट गरिरहेको छ, पललाई अलिकति गाह्रो भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भने सत्य कुराहरूलाई मात्र आवाज उठाइदिनु होला। हिजोको दिनमा सर्मिला वाइबा प्रधानमन्त्रीज्यूलाई भेट्न गयो, सर्मिला वाइबा चाहिँ काङ्ग्रेसलाई प्रवेश भयो भन्ने कुराहरू पनि धेरै टिकाटिक गर्नुभएको छ। र अनि काङ्ग्रेसको सचिवालय कार्यालयबाट पनि सर्मिला वाइबालाई चाहिँ यो भन्यो त्यो भन्ने कुरा पनि आएको छ। यो केही भनेको होइन, यो एउटा न्युजहरू चाहिँ एउटा नचाहिँदो न्युजहरू चाहिँ एउटा भाक्तिङ तरिकाले चाहिँ एउटा भाइरल गरिदिरहेको छ। म चाहिँ के भन्छु भनेको मैले प्रधानमन्त्रीले जे भन्नुभएको त्यही कुराहरू राखेको छ। कतिपय काङ्ग्रेसको नेता भनाउँदाहरू मसँग गएको थियो त्यतिखेर, तिनीहरूलाई चाहिँ डाहा जलन भएछ, सर्मिला वाइबा हाइलाइट भयो भनेर चाहिँ त्यो डिलिट गर यहाँ त्यहाँ भन्ने कुरा पनि गर्दै थियो फोटोहरू। मैले भनेको तिमीहरूको बाउ पनि होइन त्यो प्रधानमन्त्रीज्यू, हाम्रो पनि बाउ हो, तिमीहरूको पनि बाउ हो, म डिलिट गर्दैन, जहाँ जहाँ गएर केस हाल्छस् हाल भनेर मैले उसलाई भनिसक्यो। किनकि लाख वर्षौँदेखिबाट उसको जिउ बाजे नै उसको जिन्दगी नै त्यो काङ्ग्रेसको जिन्दगी बिताएको छ उसले चाहिँ, अहिलेसम्म त्यो पदमा पनि जान पाएको छैन बिचरा। शेरबहादुरसँग सर्मिला वाइबाले गएर फोटो खिच्यो, सर्मिला वाइबाले गएर माग गर्यो, सर्मिला वाइबा रातारात हाइलाइट भएपछि डाहाले चाहिँ उसले डिलिट गर भन्थ्यो, म डिलिट गर्दिनँ, जे गर्छ गर भनेर मैले भनिदिएको छु।
हजुर, शर्मिला वाइबाजी, जुन रूपमा तपाईँले आवाज त उठाइराख्नु भएको छ पहल शाहको विषयमा, पछिल्लो समय तपाईँले प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि लगत्तै पछिल्लो 2 दिनपछि चाहिँ नाबालिकाले ममाथि बलात्कार भएको छैन भनेर बोली चेन्ज गर्यो। अनि उहाँ उसको बा आमाले पनि भन्नुभयो, उहाँको बा आमाले पनि मेरो छोरीमाथि बलात्कार भएको छैन भन्नुभयो।
यस्तो के सर, यदि बलात्कार भएको भए पो बलात्कार भयो भन्ने त अब पब्लिकमा त नाम कमाउनु पर्यो, नानीलाई त समीक्षा बहिनीलाई त ऊ पनि गलत होइन। म अब चाहिँ म के भन्छु, उसको सपोर्टमा चाहिँ म फुल्ली सपोर्ट किन छु भने ऊ एउटा नाबालिका भनेर उसलाई जुन अहिले सरकार नेपाल सरकारले कानुनले नाबालिका भनेर उसलाई ऊ गरेको छ नि, उसलाई उचाल्ने मान्छेको नाम भन्नु पऱ्यो नि त।
उहाँले भन्नुभएको छ त दुर्गेश दाईको एकजना उहाँको नाम लिनु भएको छ,
उसले भन्छ म अब दुर्गेशले भन्छ यो कुरामा म कुनै पनि इन्भल्भ छैन भन्ने कुरा गर्छ। दुर्गेशको कुरा त हामीले पत्याउने कुरा पनि भएन। एकता गरेर जुन कुराहरूमा चाहिँ पललाई यति धेरै दुःख र पलको यति धेरै बदनाम गर्ने व्यक्ति र जुन एउटा समीक्षा अधिकारी बहिनीलाई उचालेर बोलाउने मान्छेहरूलाई चाहिँ कारबाही हुनैपर्छ, यिनीहरूलाई जेल हाल्नै पर्छ।
जुन रूपमा उहाँको बाबुआमाले भन्नुभएको छ आइएनजिओहरू त्यो जुन रूपमा उचाल्ने महिलाकर्मीहरूको पनि नाम,
त्यो एनजिओहरू भन्ने एउटा संस्थाको व्यक्तिहरू मलाई नाम मलाई पनि थाहा छ। भोलि यिनीहरूको मैले खोल्नु पऱ्यो भने नराम्रो नहोला होइन, राम्रो त हुँदै हुँदैन।
अब के गर्नुहुन्छ त?
अब एउटा कुरा म के भन्छु भने उहाँहरूले पनि माफी माग्नु पर्यो। हो, मान्छेबाटै हुने गलत हो, किनकि अब नेपालको चर्चित कलाकार भनाउँदाहरू चाहिँ भेट्न गएको जस्तो गर्छ, बोलेको जस्तो एक्टिङ गर्छ, तर भित्र आत्मादेखिबाट चाहिँ नेपालको चर्चित कलाकारहरूले चाहिँ सपोर्ट गरेको मैले कहीँ पनि देखिँदैन। किन कसैले गरेको छैन?
कसैले गर्नु भएको छैन सपोर्ट?
यदि गरेको भए प्रधानमन्त्री ठाउँमा सर्मिला वाइबा किन जानु पर्थ्यो भने के ती कलाकारहरू गएर भिख मागेको भए त यतिखेरसम्म त पल्सा रिहाई हुन्थ्यो नि त। म कुनै कलाकार त होइन नि त, म कुनै कलाकारकोमा काम गरेर इन्भल्भ भएर मैले काम गरेको त छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कलाकारहरू चाहिँ भित्र चाहिँ एकदम हाँसेको छ, एकदम खुसी भएको छ यो कलाकारहरू। भोलि गएर पलको सट्टामा कुनै पनि यो नेपालको चर्चित कलाकार भनाउँदाहरू त्यसरी जेल पऱ्यो भने कुनै पनि कलाकारको लागि कुनै पनि पब्लिकले चाहिँ आवाज उठाउँदैन। किनकि पल्सा भनेको सानो दिनमा धेरै चर्चित भयो र सानो दिनमा उसले त धेरैजनाको मनमुटुमा बसेको भएर उसलाई धेरैजनाले वाउ पल्सा भनेको छ।
त्यसो भए शर्मिला वेबाले प्रधानमन्त्रीलाई भेटेरै भएको हो त यो अहिले पछिल्लो समय जुन रूपमा निर्दोष छ भन्ने चाहिँ
यस्तो कुरा मैले त्यो कुरा भन्न पनि मिल्दैन। एउटा कुरा प्रधानमन्त्रीबाट मैले के कुरा राखेको थिएँ भने जब तपाईँले हामीलाई यदि पल्सा रिहाई गर्नुहुन्छ भने तपाईँलाई हामी भोट दिन तयार छौँ, तपाईँलाई जिताउन हामी तयार छौँ भनेर मैले भनेको कुरा हो। र कतिपयले भन्छ ऊ डरेर ढुटाको मान्छेलाई तिमीहरूको 80 जनाको भोटले के पुग्छ र भन्यो, त्यो नपुग्ने भएर त प्रधानमन्त्रीज्यूले पनि हामीलाई भन्नु पऱ्यो नि त। प्रधानमन्त्रीज्यूको आदेश के आएको भने के भन्नुभएको छ उहाँले पनि, कानुनमा प्रोसेसमा गएको कुरा हो, हामीले गर्दा हुन्छ भने हामी पनि भन्छु भन्ने कुरा दिएको हो कि। सर्मिला वाइबा प्रधानमन्त्री भाटा गयो, सर्मिला वाइबाले यो गर्यो भने त्यो कुरा होइन, किनकि म गएपछि त्यहाँ धेरै कुराहरू चेन्ज आएको छ। जस्तो समीक्षा अधिकारीले बयान फिर्ता लिनु होइन, मलाई बलात्कार भएको होइन भन्नु, उसको बाउले यो भन्नु भनेको कुरा एकदम राम्रो सन्देश हो हाम्रो दर्शकहरूको लागि चाहिँ। भोलि गएर चाहिँ यो केस चाहिँ भोलि गएर चाहिँ राम्रो तरिकाले टुङ्गिनु भयो, पलले चाहिँ न्याय पाउने भयो भने एउटा जुन एउटा भावहरू बाहिर आएको छ। म तपाईँहरूलाई के भन्छु भनेको दर्शकहरू जति पनि हुनुहुन्छ, कतिपय शर्मिला अभियन्ता भनाउँदाहरू भनेर एउटा युट्युबमा लेखेर हालेको छ, कहिले के भनेको छ, त्यो भन्नुभन्दा अगाडि लागि परौँ न, लेखेर मात्रै हुँदैन कि यार, लागि परौँ, आन्दोलन गरौँ, के गर्नुपर्छ गरौँ न। सर्मिला वाइबा अस्ति भर्खर 1 लाख रुपियाँतिर बाहिर निस्किसक्यो, सर्मिला वाइबा त डराएन भने यो किन डराइरहेको छ मान्छेहरू? लागि परौँ,
होइन, सबै शर्मिला वेबा जस्तो हुँदैन नि त, सबै निडर मान्छे हुँदैन।
हुनु पऱ्यो नि त। सर्मिला वाइबा जस्तो हुनु पऱ्यो, नभए सर्मिला वाइबा जतिको पुग्न सक्नु पर्ने क्षमता हुनु पऱ्यो नि त। सर्मिला वाइबाको खुट्टा तान्ने र सर्मिला वाइबालाई घिचरेर पछार्न खोज्ने, तर कहाँ सकिन्छ त? सर्मिला वाइबासँग अगाडि आएर बोल्न क्षमता कोसँग छ र? अस्ति भर्खर मलाई एउटा गणेश गिरी भन्ने एकजना हुनुहुन्छ, त्यो पलको म्यानेजरमा एउटा फिल्म बनाएर खेलेको छ, अब पलको विषयमा केही नबोलिदिनु होला भन्ने कुरा गर्यो। पलको लागि त तपाईँहरूको लागि त हामी छँदैछन् भन्नुभयो। एउटा कुरा म कस्तो लाग्छ भने पलको लागि बोल्ने नबोल्ने त्यो त हाम्रो कुरा हो क्या, त्यो गणेश गिरीले भनेर बोल्ने नभएर नबोल्ने त्यो कुरा होइन कि, किनकि ऊ पलको नजिकको साथी होला, तर पलको फ्यान हामी पनि छ। त्यो गणेश गिरीले मात्रै बोलेर पललाई न्याय पाएको होइन नि त। यत्रो जनता नबोलेको भए के पाउँदैन? अनि के त्यस्तै कारण गर्ने, त्यही कारण गर्ने। गणेश गिरीजीले पनि उहाँ दनौली जाँदाखेरि म जाँदाखेरि आन्दोलनै गरेको थिएन, मजाले होटेलमा बस्नुभएको थियो, खाना घिचेको थियो, बसेको थियो त, त्यतिखेर म गएपछि आन्दोलन गरेको हो नि त। अनि मुखले मात्रै साथी भनेर हुन्छ? ल सत्य शपथ गर्ने हो भने ठिक छ, पलको लागि नबोल तिमीहरू भन्छ भने कुनै पनि दर्शकहरूलाई म बोल्न लाउँदिनँ। ल ल सक्छ उनीहरूले सक्छ भने गणेश गिरीले निकाल्न यति सक्छ भने ल ठिक छ गरोस्, हामीलाई मतलब छैन। मलाई आएको थियो पललाई एकदमै गाह्रो भएको छ शरीरमा, त्यति यो जीमा चाहिँ अलिकति नबोल्नु भन्नु कुरो त मेरो आवाज दबाएको हो नि त त्यो त। त्यो भन्छ, त्यो भन्न चाहन्छु भने ठिक छ, मसँग भएको फ्यान फलोहरूलाई म के भन्छु, पलको सपोर्टमा नबोलौँ है, अब चुपचाप लाएर बसौँ। अब भोलि गएर समीक्षाकै सपोर्टमा बोल्नुपर्ने आउने बेला भइसक्यो। जो जो समीक्षालाई अहिले उचालेको छ, जो जो समीक्षालाई ऊ जिस्काइरहेको छ, त्यसलाई त समात्नै पर्यो। त्यही भएर भोलि समीक्षाको उसमा आएर हामी उभिनुपर्ने कारण देखिसक्यो। र पल भनेको उसको मात्रै व्यक्तित्व मान्छे होइन कि यो आम जनताको उसले चिनेको व्यक्तिको उसको सपोर्टमा हामी बोल्न पाउँछ।
भेट्दाखेरि के के कुराकानी भयो अलिकति त्यो पनि
यस्तो भेट्दाखेरि के कुराकानी भयो भने ऊ एकदमै नर्भस छ बिचरा होइन। अब कस्तो नर्भस भनेपछि अब मान्छे जेलमा बसेको छ, मान्छेलाई कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, त्यो त उसलाई नै थाहा होला कि हामीलाई नै थाहा होला कि। हामी त पलको लागि जेल गएर आएको बस्ने मान्छे हो नि त। कोही चाहिँ नाम लिन नचाहिकन बोल्छ, पल आज यो खाँदैछ, पलले यो लाउँदैछ भनेर कुन कुन त्यो पलको म्यानेजर भनाउँदाहरूले बोलिरहेको छ नि, यिनीहरूको चाहिँ मन चाहिँ ऊ खुसी भएको छ क्या, मुखले मात्र एक्टिङ। ए भगवान्, आफू हाइलाइट। मैले भन्छु नि, म सर्मिला वाइबा म चिनेको व्यक्तिको, मलाई कसैले म चाहे एउटा युट्युबमा बोलेर एउटा न्युजमा बोलेर म भाइरल हुन चाहेको होइन कि, म यसैमा नाम चर्चित भएको केटी हो। मलाई कसैसँग मलाई ए म भाइरल हुनु पलको कारणले म भाइरल भएको पनि होइन। सर्मिला वाइबा त्यत्तिकै काण्ड, सर्मिला वाइबाको त्यो धेरै काण्ड छ, सर्मिला वाइबा त्यत्तिकै हाइलाइट छ। त्यो कारणले गर्दा मलाई पलको विषयले त मलाई हाइलाइट गराएको होइन कि। तर पल अहिले सत्य हो, पलको लागि आवाज उठाउँ र सर्मिला वाइबाले केही गर्न सक्छ भने गरौँ। र महिलाको लागि किन बोलेन शर्मिलाले, महिला भएर महिलाको लागि किन बोलेन भन्ने कुरा गरेछ। मैले त्यो महिलाको आवाज उठेन, त्यहीँ छ जय रानी जय नारीहरूले उठाउँछ त्यस्तो कुराहरू। सर्मिला वाइबा पुरुषको हमेसा सपोर्ट छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ पलको लागि कति बोल्नु हुन कति बोल्नु हुन त्यो हामीलाई थाहा छ राम्रोसँग।
त्योभित्र जे होस् एकदमै निर्न्याउरो हुनुहुन्छ मलिन
यस्तो पहिलाको जस्तो छैन पल चाहिँ होइन, एकदमै न्याउरो न्याउरो त भइहाल्छ नि। एउटा ट्याग लागेको छ, घरिका बलात्कारी हुन् भनेर चाहिँ लगेर थुन्दैछ पललाई। घरिका त मलाई जबरजस्ती गरेकै होइन, मलाई चाहिँ बलात्कार गरेको होइन भनेर कहिले बयान छ, एउटा पुत्ला बनाएको छ कि पललाई चाहिँ। जस्तो कि अब त्यो बलात्कारको ट्याग लागेपछि मान्छेको मनमा कस्तो हुन्छ भने चाहिँ त्यो सायद पलले भोगिरहेको होला, सायद हामीले पनि भोगेको छ। किनकि हामी त बलात्कार केसमा भन्दा पनि पलको लागि आवाज बोल्न गइरहँदाखेरि चाहिँ हामीलाई चाहिँ लगेर चाहिँ जेल कोचियो हाल्यो र पलको सपोर्टमा हामी पनि हुन् भनेर चाहिँ कतिपयको चाहिँ टिकटक लाइभ बस्नेहरू पनि मैले देखेको छन् कि। तर एउटा कुरा कस्तो भने मान्छेले निर्धक्क भएर सपोर्ट गर्नुपर्छ, जस्तो कि मैले अहिले गरिरहेको छु त्यो तरिकाले गर्नुपर्छ। पल मेरो साथी हो, पल यहाँ हो भनेर त्यो रोएर एक्टिङ गरेर आफू हाइलाइट हुनुको लागि त्यो बिल्कुलै नगर्नुहोस् तपाईँहरू। तपाईँको एक्टिङ मलाई थाहा छ, पल छुट्छ र त्यो पलको कुनै म्यानेजरले पलको कुनै साथीले गएर पल छुटेको होइन। पलको साथी भनाउँदाहरू फिल्म चलाउनको लागि र पललाई मैले हक गर्न पाए हुन्थ्यो भन्ने जति हिरोनीहरू छ नि त्यो सबै नाटक हो, यिनीहरूको सब एक्टिङ हो। र त्यो प्रधानमन्त्री भएको यिनीहरू पनि जान सक्थ्यो र यिनीहरूले पनि गएर आवाज उठाउन सक्थ्यो के। तर यिनीहरू जान्न, भोलि यो ठाउँमा गएर पलको ठाउँमा गएर कुनै पनि हिरो कुनै पनि हिरोनी पीडामा पऱ्यो भने कुनै पनि पब्लिकले आवाज उठाउँदैन। यो स्थिति मैले देखिसक्यो। किनकि पल एउटा आम जनताको मनमा मुटुमा बसेको भएर मात्रै पललाई हामीले सपोर्ट गरेको। पललाई कति सपोर्ट गर्नु न कसलाई कति पलको आम जनताको लागि गाह्रो भएर बोल्नु भएन यो त्यो भन्ने कुराहरू आइरहेको छ र केही पनि भएको छैन त्यहाँ कानुन।
हुन्छ। आजभोलि त जे होस् दुर्गेश थापाले पनि राम्रो बयान दिनुभयो भन्ने पनि न्युज आइरहेको।
म चाहिँ दुर्गेशको कुरा पत्याउँदिनँ। एउटा कुरा म दुर्गेशको कुरा कुनै कुरा पनि म पत्याउँदै पत्याउँदिनँ। दुर्गेश एकदमै डरपोक भइसक्यो, डरपोक थियो पहिलेतिर, अहिले एकदमै डरपोक। जुन जिल्ला अदालत तनहुँबाट बाहिर अदालतबाट बाहिर निस्किँदाखेरि एकजना साथी भोजराज थापाले उसको इन्टरभ्यू लिँदै उसले इन्टरभ्यू लिन चाहेन, उसले इन्कार गर्यो। ऊ पुरै टोपी लाएर ऊ पुरै मास्क लगाएर नचिन्ने पाराले आएको थियो। त्यहाँ चाहिँ दुर्गेश थापालाई कसले हान्देला कि पछाडिबाट आएर हिर्काइदियो भने डर छ क्या त्यसलाई, एकदम डर छ। यो मान्छे एकदम फेक हो, यो मान्छे एकदमै अहिले पनि अब उसले अब के के गरिरहेको छ, एक्टिङ सेक्टिङ गरिरहेको छ। म के भन्छु दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने दुर्गेशको कुरा कुनै पनि ऊ नगर्नुहोस्, तपाईँले विश्वास नगर्नु। दुर्गेशले पहिला पनि विश्वासघात गरिसक्यो। के कुरालाई विश्वास गर, मैले पललाई भेटेँ, पलले उसले मलाई सम्झाए, मैले उसलाई सम्झाएँ, मेरो छोरा कसम भन्ने व्यक्ति कतिसम्म झुट हो त भन्नु न। त्यो उसले छोराको कसम खाइरहेको छ, उसलाई जब कि पलले भेटेकै छैन, ऊ किन कतिसम्म उसले झुट बोलेको छ त दर्शकहरूको अगाडि। अझ उसले कति इमोसन ब्ल्याकमेल गराएको छ कि। त्यो कारणले गर्दा दुर्गेशको कुरा नपत्याउनुहोस् तपाईँहरू। दुर्गेशले त्यहाँ बयान के दियो भन्ने कुरा फेरि मलाई पनि राम्रोसँग थाहा छ। फेरि दुर्गेशले जति पनि मैले राम्रो बयान दियो, पोजिटिभ बयान दियो भने चाहिँ कुनै कुनै पोजिटिभ दिएको छ, कुनै चाहिँ नेगेटिभ दिएको छ उसले। त्यो कारणले गर्दाखेरि उसले बयानको कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ उसले राम्रो पनि दिएको छ होइन, उसले देखेको कुरा भनेको कुरा पनि छ। एउटा कुरा दुर्गेशले चाहिँ के सोच्नु पऱ्यो भने अब आम जनतामाथि आएर पललाई माफी माग्नु पऱ्यो। एक त उसले खुट्टै ढोके पनि उसलाई केही हुनेवाला छैन। पल निस्केर उसको खुट्टै ढोके पनि पलको बहिनीको, पलको आमाको, पलको बाउको चाहिँ उसले खुट्टै ढोक्नुपर्छ।
अहिले शर्मिलाजी कतिपयले त भन्नुभएको छ पल शाह छुट्दैन, अझ पनि अप्ठ्यारो पार्यो भनिरहेको।
किनकि पललाई अप्ठ्यारो पारेको होइन, कानुनभन्दा माथि हामी छैन। एक हिसाबले हामीलाई कानुनले नि यहाँसम्म सबै कुराहरू सिकाएको छ। त्यस कारणले म कानुनलाई पनि मान्दिनँ पनि। हाम्रो नेपालमा यति कानुनै भइदिएको भए हजारवटा के अरे बलात्कार केटीहरू मरेको छ, त्यसको लागि केही पनि एउटा न्याय मैले आएको देखेको छैन। त्यो कारणले म त त्यो कुरा चाहिँ म के भन्न चाहन्छु भने दर्शकबिङहरूलाई चाहिँ के भन्न चाहन्छु, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने कसैको कसैको कुराहरू विश्वास गरेर हुँदैन पनि। एउटा कुरा कस्तो भने पल चाहिँ 100मा 100 रिहाई हुन्छ, त्यो मेरो मनले भन्छ, एउटा आम जनताको मनले भन्छ। त्यो कारणले गर्दाखेरि पल रिहाई हुन्छ। कतिपय मान्छेहरू युट्युबमा बोलेको छ, कतिपय जोडी बनेर बोलेको छ, कतिपय कपाल काटेर टाइगर काटेर कुनै कुनै जोडी अमूल्य जोडीहरू बोलिरहेको छन् नि, त्यो नचाहिँदो कुराहरू चाहिँ ल्याएर बोलिरहेको छ। यो कुराहरू चाहिँ मलाई चाहिँ एकदम ड्याम केयर गर्न मन लाग्छ, किनकि यिनीहरू बोल्ने मात्रै हो कि मेन पीडा परेको भनेको सर्मिला वाइबा अरू अर्थ अन्य पत्रकारहरूलाई धेरैलाई पीडा परेको छ, धेरैजना जेल पर्नुभएको छ। अब एकजना पत्रकारले चाहिँ मैले कुनै पनि दिएको थिएन, तपाईँले मेरो नाम भनिदिनु भयो भन्ने कुरा, अब जेल परेको कुरा हो भनिदियो, मलाई त्यो केही थिएन। हेर्नुहोस् 1 लाख धरिमा छुट्यो उहाँहरू। त्यस कारणले गर्दाखेरि मैले बोल्दै जाँदाखेरि मैले मिस्टेक पनि बोलेँ होला र कतिपय घरको कुराहरू बाहिर ल्याउन नचाहेको होला, त्यो पनि हुनसक्छ।
सर्मिला वाइबाले उहाँ त्यहाँ जाँदाखेरि तनहुँमा तपाईँ त 2-3 दिन बस्नुभयो, त्यहाँ जाँदाखेरि को कसलाई भेट्नुभयो? घर परिवारलाई, कोही बहिनीहरूलाई, आमाहरूलाई भेट्नुभयो?
मैले भेटेन। म चाहिँ यस्तो पब्लिक सम्हाल्ने कुरामा थियो होइन, जस्तो कि पब्लिकलाई चाहिँ जस्तो कि अब सर्मिला वाइबा आउँदैछ भनेपछि पब्लिक आफैले मलाई कल गर्नुभयो, पोखरादेखि तनहुँदेखिको लिएर धेरैजनाले मलाई कल गर्नुभयो।
पब्लिकलाई कसरी सम्हाल्नुभयो?
कल गरेपछि मैले उहाँहरूको कल रिसिभ गरेँ, मलाई एकदमै राम्रोसँग राखिनु भयो, खुवाउनु भयो, एकदम लागि धन्यवाद भन्न चाहन्छु होइन। पलको लागि एकदमै आवाज छ, तपाईँ भइदिएर मात्रै हामी यसरी आएको भन्ने कुरा धेरै छ त्यहाँ। त्यस कारणले गर्दा पलको लागि चाहिँ एकदमै आवाज उठाउन जरुरी छ। अहिले कसले के भन्छ कसले के भन्दैन त्यो भन्दा पनि पलको लागि चाहिँ एकदमै आवाज चाहिँ हामीलाई चाहिन्छ। त्यो कारणले गर्दाखेरि म के भन्छु कि पल शाह निर्दोष छ, पलको लागि बहिनी अहिले सबै फिर्ता लिएको छ। त्यो कारणले गर्दाखेरि पल छुट्छ, पल रिहाई हुन्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
के कति टाइम लाग्छ, केही भन्नुभयो, केही जानकारी पाउनुभयो, त्यहाँ सरसल्लाह गर्नुभयो?
अब भर्खर त सबैजनाको भट्टाभट पोल खोल्दैछ, अब कति टाइम लाग्छ त अब त्यो त कानुनी प्रोसेसको कुरा हो, तर यो वैशाख महिनाभित्रमा चाहिँ टुङ्गिन्छ केस भन्ने कुरा छ।
अब यो जुन रूपमा त्यहाँ फसाउनलाई लागेको गिरोह छ नि, आइएनजिओहरू, माता भनिएका व्यक्तिहरू, महिला अधिकारकर्मीहरू, अब तिनीहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त?
यस्तो अब तिनीहरूको नाम आयो भने त तिनीहरूलाई हामी छोड्नेवाला छैन, एउटा कुरा सिधै हो। फेरि एउटा दर्शकहरूले होइन नाम मात्रै आउनु पऱ्यो नि, फोटो आउनु पऱ्यो।
अब के गर्नुहुन्छ त?
कतिपयमा त मैले नामहरू सबै थाहा पाइसक्यो, के के ओझा सोझा भन्ने भइरहेछ नामहरू के के, मलाई त्यो समथिङ नाम छैन, फोटोहरू मैले देखेको छु। त्यस कारणले गर्दाखेरि म के भन्छु भने जो जसले त्यो गृह खनेको छ यो चाहिँ एकदम राजनीतिक ढङ्गले चाहिँ यो पललाई फसाइरहेको छ कि, त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ पललाई चाहिँ सपोर्ट गर्न चाहन्छु। तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला। यो सत्य कुरा अब अवश्य आउँछ। समीक्षा बहिनीले आज गएर बहिनी फिर्ता लिएको छ, जस्तो यो बलात्कार भएको होइन यो भनेर मलाई चाहिँ कसैको उचाटमा आएर चाहिँ मैले यो गरेको भनेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ समीक्षा बहिनीले अझै कुराहरू सपोर्ट गर्ने भन्ने कुरा छ समीक्षाको बुवा आमालाई। र समीक्षा बहिनी एउटा नाबालिका भनेर जुन अहिले चर्चित व्यक्तिमा आएको छ त्यो उसलाई पनि हामीले माफी दिनुपर्छ। उसलाई पनि कसैले उचालेको होला के होला, ऊपट्टि पनि हामीले एउटा भावना हामीले एउटा राखेर चाहिँ उसलाई हामीले माफी दिनुपर्छ, त्यही भन्न चाहन्छु।
ती उचाल्ने व्यक्तिहरूलाई अब कस्तो किसिमको तपाईँको हुन्छ पहल, के भन्न चाहनुहुन्छ तिनीहरूलाई?
यस्तो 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 कस्तो भनेको नेपालमा यदि कानुनै नभइदिएको भए त तिनीहरूलाई कस्तो तरिकाको कारबाही हुन्छ त्यो त हामीले भन्नै सक्दैनौँ। एउटा कुरा त्यो महिलाकर्मी भन्ने एनजिओ भन्ने एउटा दुनियाँ भनेको एउटा नाम जोडेको छ अहिले, तिनीहरूलाई चाहिँ कसम भनिहालेँ होइन, कसमै मेरो आमाको कसम होइन, तिनीहरूलाई चाहिँ जुत्ताको माला लाएर चाहिँ यो कालो बजारमा चाहिँ घुमाउने काम चाहिँ मैले गर्छु साँच्चै। दर्शकहरू उचालेर चाहिँ दर्शकहरूलाई बोलाउँछु त्यो कुरामा चाहिँ।
त्यसो भए जुत्ताको माला हाल्नु तयार हुनु।
एकदमै एकदमै गलत हो नि यार, तपाईँले सरासर देख्नु भएन, जुन कुरा बलात्कारै गरेको छैन, जुन कुरा त्यो नराम्रो कामै गरेको छैन भने त्यो मान्छेलाई बलात्कार भनेर मान्छेलाई फसाएको छ नि, अनि यो त गलत हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ एकदमै दर्शकबिनहरूलाई चाहिँ एकदमै हात जोडेर भन्न चाहन्छु, समीक्षाले नाम दिने बित्तिकै, समीक्षा बहिनीले नाम दिने बित्तिकै र त्यो दर्शकबिनहरू यो महिलाकर्मी भनाउँदाहरूले धेरै काम बिगारेको छ। कहिले कहिले बेहुला बेहुली जोडेर बिहे गरिदिन्छ यो महिलाकर्मीहरूले, कहिले कहिले आफूलाई आफूलाई म महिलाकर्मी हुन् भनेर धेरैले आवाज उठाउँछन्। यस्तोहरूलाई चाहिँ छोड्नु हुँदैन। यस्ता महिलाकर्मीहरू जो जो हुनुहुन्छ, न नक्कली हो या सक्कली हो, सक्कलीहरूलाई सायद यो नगर्ला, नक्कलीहरू नि होला यो महिलाकर्मीहरू जसले यो गरेको छन् त्योहरूको चाहिँ तिनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ। पहिला मर्ने गरेर ठोक्नुपर्छ, त्यसो ठोकेपछि चौकीमा लगेर पेस गर्नुपर्छ। यस्ता महिलाकर्मीहरूले कसैको छोराको जिन्दगी बर्बाद गर्ने भनेको महिलाकर्मीहरूले के, जो जो यो नक्कली हो सायद सक्कली हो महिलाकर्मी हो थाहा छैन हामीलाई, सक्कली हो भने ठिकै छ, नक्कली हो भने त्यसको राम धुलाई पनि हुन्छ र गलत गरेर गलतलाई भन्नु साथ दिनुपर्छ। र यस्तो महिलाकर्मीहरूले गरेर अस्ति भर्खर एउटा किशोर खतेराको केस पनि बाहिर आएको थियो नि, नक्कली बिहे गरेर दुनियाँ गऱ्यो नि। त्यो भएर यस्तो सजाय चाहिँ महिलाकर्मीहरूलाई दिनुपर्छ, मेरो भनाइ यो हो। दर्शकबिनहरूले चाहिँ जसरी हुन्छ यो नाम र फोटो थाहा पाउनु बित्तिकै यिनीहरूको घर घरमा गएर यिनीहरूलाई कुटेर हुन्छ के हुन्छ, बरु बस्ने 7 दिन 8 दिन अभद्र व्यवहारको मुद्दामा जाने फेरि, तर गलत गर्नेलाई छोड्नु हुँदैन। त्यही हो मेरो।
अब हामी करिब करिब अन्तिममा छौँ सर्मिला वाइबाजी, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक र पल शाहलाई समर्थन गरिराख्नु भएको समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई फेरि नमस्कार भन्न चाहन्छु। एउटा कुरा कस्तो भने पल्सा निर्दोष छ। पल्साको तपाईँहरूले हिजोदेखिको सुरुदेखिको भिडियो तपाईँले हेर्नु पनि भइसक्यो। त्यो कारणले गर्दाखेरि पल्सा एकदमै मनले त तपाईँहरूलाई एकदमै सम्झिरहेको छ, दर्शकबिनहरूलाई धेरैलाई सम्झेको छ। कतिपय पल्साको म साथी हुन्, कतिपय म पल्साको म्यानेजर हुन् भन्दै यहाँ धेरैजना भुगिरहेछ। भुग्ने कुकुरले केही पनि टोक्दैन, हेर्नुहोस्, भुग्नेले भुगिरहन्छ। त्यस कारणले निर्धत्त तरिकाले पल्सालाई सपोर्ट गर्ने भनेको सर्मिला वाइबा हो। म सिधा भनिदिन्छु, मैले एकदमै सपोर्ट गरेको छु, उसको घर परिवार रोशनी उसको फ्यामिलीले गरेको छ। अरू भनेको चाहिँ त्यो टिकटक लाइभमा आउने अनि त्यो भ्युज कमाउने जस्तो कि अनि मिडियामा आउने हामी हाइलाइट भयो भनेर गर्ने त्यो काम चाहिँ मलाई बिल्कुलै बन्द गर्ने तपाईँहरू यो काम चाहिँ बिल्कुलै बन्द गर्नु। तपाईँको नाटक मलाई सबैको थाहा छ, कतिपयको चाहिँ आएर ओहो हुन्छ नि, दर्शकहरूलाई त एउटा सूचना चाहिरहेको छ, ओहो पलको लागि यो गरेको छ, एउटा दुइटा भिडियो हाल्ने बित्तिकै पलको लागि त यो गरेको छ, यसलाई सोध्न पाए कति हुन्थ्यो। कतिजनाले पलको लागि रुन्छ के, मलाई कति नराम्रो लाग्छ कि दिदी हामीले त पलको लागि व्रत बसेको छु, दिदी पल दाईको लागि हामीले त यो गरेको छु, दिदी हामी पल दाई दादा छुट्नु भयो भने हामी यो गर्ने तयार छु, दिदी पल दाई कहिले रिहा हुन्छ, कतिले सोध्छ कि मलाई। मेरो मन एकदमै भावुक हुन्छ होइन। तपाईँहरूको माझमा पल शाह छिटै आउँछ, पललाई सपोर्ट गरिदिनु होला, पललाई सपोर्ट गर्न तपाईँहरू नरोक्नु होला होइन। तपाईँहरू सपोर्ट गर्नु, त्यसको म्यानेजरले नबोल, तपाईँले यो बोलेर त केसलाई हानि हुन्छ भने पनि बोल्नुपर्छ, आफ्नो आवाज दबाउनु हुँदैन, बोल्नुपर्छ। रेखा थापा दिदीले मलाई मुद्दा हालेर मेरो आवाज दबाउन खोज्दाखेरि त मैले दबाएन भने अब अरूको कुरा के गर्नु। त्यस कारणले गर्दाखेरि यो आवाज चाहिँ दबाउनु हुँदैन, हामी बोल्नुपर्छ, हामी चाहिँ एकदमै लागि पर्नुपर्छ होइन। जो जसले पललाई फसाउने एउटा षड्यन्त्र गरेको छ तिनीहरूलाई पनि हामीले बाँकी छोड्नु हुँदैन। दर्शकबिनहरू सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, सपोर्टको लागि एकदमै आग्रह छु म चाहिँ तपाईँहरूको लागि चाहिँ, तपाईँहरूले सपोर्ट गर्नै पर्छ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस् त, thank you so much तपाईँलाई।